आइतबार बिहान 6 बजेको समयमा पाल्पा स्थित आफ्नै होटलमा मृत फेला परेकी 22 वर्षीय रूपा पराजुलीको विवाह भएको एक महिना पनि पुगेको थिएन। जिल्ला प्रहरी कार्यालय पाल्पाबाट उनी आइतबार बिहान तानसेन नगरपालिका वडा नम्बर 12 को औला भन्ने स्थानमा रहेको घरदेखि करिब 10 मिटरको दूरीमा रहेको रानीमहल होटल एन्ड रेस्टुरेन्टको कोठामा झुन्डिएको अवस्थामा फेला परेको सूचना आयो। त्यस घटनाका बारेमा नालीबेली खोज्ने क्रममा हामी उनको माइती परिवारको सम्पर्कमा पुग्यौं। उनको माइती घर अर्घाखाँचीको पारमी गाउँपालिका वडा नम्बर 3 खिदिम आम्बोट भएको पत्ता लगायौं। मृतक रूपाका बुवा दामोदर पराजुलीसँग सम्पर्क राख्दा छोरी आफैले आत्महत्या नगरी कसैले हत्या गरेर झुन्ड्याइदिएको आशंका गरे। बाबु पराजुली भन्छन्, मेरो साली माग्न आएपछि तानसेन पाल्पाका सुन्दर घिमिरेलाई छोरी दिइयो। हामीलाई त्यो केटा कस्तो छ भन्ने थाहा थिएन, तर छोरीकी आफ्नै सानीमा माग्न आएपछि केटा र घर घराना राम्रै होला भनेर छोरी दिइयो। वैशाख 11 गते हर्ष खुसीका साथ विवाह भयो। दोस्रो दिन उनीहरू धुरपाइलो फर्काउन आए। दुवैजना खुसी थिए। हामीले घर खजाना सबै कुराको व्यवस्था मिलाएर घर पठायौँ। केही दिनपछि त हामीलाई भन्न अप्ठ्यारो लागेर छोरीले आफ्नी दिदीसँग श्रीमान चुरोट खाए, चुरोट र बियर पिई छोरीको मुखमा फुक्ने पिट्ने गरेको कुरा रुँदै सुनाउन थालेछन्। हामीले ज्वाइँका दाजुलाई फोन गरेर सम्झायौँ। उहाँ हुन्छ सम्झाउँछु भन्दै हुनुहुन्थ्यो। पराजुलीले छोरीको अन्तिम फोन कुराकानीको स्मरण गर्दै थप्छन्, अस्ति साँझ छोरीले फोन गरिन्, सन्चै हुनुहुन्छ बुवा? उनले सोधिन्। ज्वाइँ खोइ त, देऊ त फोन, मैले भने। छोरीले मोटरसाइकल लगेर कता हो जानु भएको छ भनेर भनिन्। कुराकानी गर्दा गर्दै ज्वाइँको मोटरसाइकल आयो। हामीले फोनमा सुनिरहेका छौँ। उहाँ मोटरसाइकलबाट ओर्लेर पनि कोठाको चुकुल खोलेर भित्र पस्नुभयो। एकछिनपछि ज्वाइँका दाजुले पछि फोन गर्छ रे भाइले भन्ने जवाफ आयो। केही बेरपछि छोरी फोनमा रुँदै थिइन्, झ्याप्प फोन काटियो। त्यसपछि हामी निदायौँ। अर्को दिन बिहान छोरी झुन्डिएको अवस्थामा फेला परेको भन्दै फोन आयो। ज्वाइँले त्यस रेस्टुरेन्टमा ट्यापे केटाहरू जम्मा गर्ने र मादक पदार्थहरू खाने पिउने गरेको आरोप पराजुलीले लगाउँछन्। उनले त्यस्तै ट्यापे केटाहरू लगाएर छोरीको हत्या गरी झुन्डिएको देखाएको उनको अर्को आरोप छ। होटलको ट्रसमा नाम्लाको पासोमा उनी झुन्डिएकी थिइन्, जबकि त्यो ट्रस भुइँदेखि 9 फिट उचाइको छ। कसरी उनी त्यहाँ पासो लगाउन सक्छिन्? उनले यस्तो प्रतिप्रश्न गरे। उनकी छोरीका श्रीमानका परिवार जिल्ला प्रहरी कार्यालय पाल्पाका एक अधिकृतको नजिकका मान्छे भएको कारण घटना झ्यासबिस पार्न खोजिएको आरोप लगाउँदै सञ्चार माध्यमले खबरदारी गरिदिनुपर्ने आग्रह गरे। पाल्पाका सूचना अधिकृत लक्ष्मण पचभैयाका अनुसार बिहान रानीमहल होटल एन्ड रेस्टुरेन्टको कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेको सूचना पाउन साथ त्यस कार्यालयबाट प्रहरी निरीक्षककै कमान्डमा खटिएको टोलीले उक्त घटना सम्बन्धी अनुसन्धान गरेको थियो। भिसरा परीक्षणका लागि पठाइएको र त्यो आएपछि थप अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय पाल्पाका एसपी सन्तोष कुमार भट्टराईले बताउनुभयो। 22 वर्षको उमेरमा विवाह भई एक महिना पनि नपुग्दै न जीवनसाथीको माया न कुनै सदाका लागि यस धरतीबाट विदा भएकी रूपा खिदिमकै फर्चमाटाकुरा माध्यमिक विद्यालयबाट कक्षा 12 को परीक्षा दिएर बसेकी थिइन्। उनले विवाहको दिन हसमुख चेहरामा फोटो खिचाएकी थिइन् भने बेहुलासँगै बसेर अरूलाई फोटा खिच्न समेत लगाउने गरेकी थिइन्। नियतिको वज्रपात तिनै तस्बिरहरू परिवारका लागि अन्तिम चिन्ह बन्न पुगेका छन्। दुई छोरी र एक छोरा मध्ये दामोदर पराजुलीकी उनी दोस्रो सन्तान हुन्। जेठी छोरीको विवाह भइसकेको छ भने मृतक रूपाका भाइ घरमै छन्। छिट्टै आउँछु भाइ, बाबा, मम्मी भन्दै हिँडेकी रूपाको माइती आउने धोको परी अधुरै रहन पुग्यो। हामीले यो समाचार ग्लोबल आवाज अनलाइन पत्रिकामा प्रेम सुनारले लेख्नु भएको लेख साभार गरेका हौँ।